अहिले देशमा धेरैजना नौका खेउन जान्नेहरू छौँ भनेर भन्नेहरू थुप्रै दल, थुप्रै पार्टी, थुप्रै उम्मेद्वार हुनुहुन्छ। तर भदौ 23 र 24 पछाडि जे आँधी हुरी आएको छ, यो आँधी हुरी भविष्यमा फेरि आउन नदिनलाई यो नौका तर्नका लागि अनुभवी चालक चाहिन्छ। त्यो चालक भनेको नेपाली कांग्रेस पार्टी हो। त्यसैले नेपाली कांग्रेस पार्टीले अहिलेको बेलामा समन्वय गरेर जानुपर्ने अवस्था छ। कांग्रेसले चुनावमा जाँदै गर्दाखेरि सबैलाई भन्ने के हो भने एउटै नौकामा छौँ हामी। डुब्यो र तालमा डुब्यो भने त्यो जान्ने पनि डुब्छ, नजान्ने पनि डुब्छ। अरू बेला एकदमै जान्ने नचाहिँदा भयो होला, तर आँधी आएको बेलामा, हुरी आएको बेलामा जान्ने नै चाहिन्छ। र जान्नेले राम्रोसँग समन्वय गरेर गयो भने त्यसले के गर्छ भन्दाखेरि त्यो जहाजमा रहेको नजान्नेको जीवन पनि बचाउँछ। यदि हामीले अहिले जेनजी हाम्रा जो प्रदर्शन गरे को हुन्थे? अन्तरिक्षबाट आएका त होइनन्, हाम्रै नानीहरू, हाम्रै छोरीहरू, हाम्रै छोराहरू हुन्। यदि उनीहरूले उठाएका कुरालाई सही सही ढङ्गले सम्बोधन गरेर अब आउने सरकारले काम गरेर जान सकेन भने जेनजी पछिको पुस्तालाई अल्फा भन्छ र त्यो अल्फा अहिले कति वर्षको छ? 12 वर्ष मुनिको छ। अबको 10 वर्ष पछाडि त्यो 22 वर्षको हुन्छ। ऊ 22 वर्षको हुँदै गर्दा अहिलेको 8 वर्षको भएको बालक 18 वर्षको हुन्छ। 18 वर्षदेखि लिएर आजको 10 वर्षको 22 वर्षको त्यो जुन लाखौंको संख्या हुन्छ, त्यो अर्को तरिकाले असन्तुष्ट भयो भने यो देशमा फेरि अर्को आमारको काख रित्तिने अवस्था आउनु उचित हो। सिंहदरबार फेरि नयाँ बनाउने भनेको फेरि जल्नका लागि बनाउने हो? संसद भवन फेरि जल्नका लागि बनाउने हो? होइन। त्यसैले यो बेलामा नेपाली कांग्रेस पार्टीले देशभरि नै के भनिरहेको छ भने हामी नयाँ ढङ्गले समाजलाई हाँक्न चाहन्छौँ, देशलाई हाँक्न चाहन्छौँ। जसरी कि अस्पतालमा आएको बिरामीलाई डाक्टरले अब बिरामी आउनु भएछ भनेर औषधि दिइहाल्दैन। औषधि दिनु अगाडि सामान्य टेस्टहरू हुन्छ, इसिजी आदि इत्यादि चेक होला, भएन भने मुटुको पत्ता लगाउन इको होला, टिएमटी भन्ने हुन्छ त्यो होला, अथवा शरीरको अरू पार्ट थाहा पाउन एमआरआई होला, सिटी स्क्यान होला, युरिन टेस्ट, ब्लड टेस्ट सारा होला। अहिले नेपाली समाजमा जुन विद्रोह भयो त्यो विद्रोह भइसके पछाडि नेपाली कांग्रेस पार्टीले यो सबै कुरालाई एक एक कुराले एमआरआई गरेर डायग्नोसिस गरे जस्तो गरेर आफ्नो डकुमेन्टमा राखेको छ, डकुमेन्टमा राखेको छ। र नेपाली कांग्रेस पार्टी अहिले समाजलाई के भन्दैछ भने प्रश्न नयाँ या पुरानो होइन, प्रश्न अनुभव कोसँग छ, को जिम्मेवार ढङ्गले समाजलाई हाँक्न सक्छ। पुरानोको दिन गए भन्दै गर्दा त धर्मशास्त्रहरू पनि पुरानो हुन्। पुरानोको दिन गए भन्दै गर्दा यो धरती सबभन्दा पुरानो हो। पुरानोको दिन गए भन्दै गर्दा नेपाल देश धरतीको पुरानो मध्येको देश हो। पुरानो भन्ने बित्तिकै कुनै कुरा खराब भइहाल्ने भन्ने हुँदैन, नयाँ भन्ने बित्तिकै सबै सुन्दर र सबै राम्रो हुन्छ भन्ने हुँदैन। तर नयाँ नै भनेर खोज्ने हो भने पनि यो बेलामा यतिकै बिचमा भन्दा कसैले लाइभमा हेर्दै हुन्छ भने मैले सोध्नुपर्छ, जेनजीको मुभमेन्ट पछाडि नयाँ दृष्टिकोण, नयाँ दृष्टिकोण मात्रै होइन। एक महिना अगाडि 80 वर्ष माथिको सभापतिको नेतृत्वमा रहेको कांग्रेस आज 50 वर्ष मुनिको युवकको नेतृत्वमा नयाँ भएर आएको छ। त्यो नयाँ भएर आएको युवक, नयाँ भएर आएको कांग्रेस नै अहिलेको बेलाको सबभन्दा नयाँ हो। सबभन्दा नयाँ छान्न चाहनेका लागि सबभन्दा नयाँ कुन हो? बजारमा अस्ति नैदेखि राखेको दोकानको सामान नयाँ हुन्छ कि बजारमा ल्याएको नयाँ सामान नयाँ हुन्छ? अरू सबै सामान त, अरू सबै त पुरानै हो। नयाँ नै खोज्दै गर्दा त गगन थापालाई सभापति बनाएर आएको कांग्रेस हो नि नयाँ, पुरानो कम्पनीले ल्याएको नयाँ सामान हो। त्यसैले त्यो नेतृत्व गरेर जाने सवालमा अहिले हामी बिल्कुल प्रश्न ढङ्गले आइरहेका छौँ। र यो समाजलाई हामीले गाँस्नुपर्ने कर्तव्य राजनीति मात्रै होइन। यो सबै मान्छे सांसद मन्त्री भइन्छ, सबै मान्छे राजनीति गरिन्छ होइन। कोही व्यवसायमा हुन्छ, प्रहरीको सिपाही साथीहरू त्यहाँ हुनुहुन्छ, यहाँ पर पसलमा बसिरहेकाहरू कोही सुनिरहनु भएको छ, पसल चलाउनुहुन्छ। मुख्य कुरो मान्छेको सेवाको कुरा हो, देशको सेवाको कुरा हो। र हामीसँग समय कम छ, यहाँ कोही छैन। रामपुरमा अबको 50 वर्षपछि पनि सभा हुँदाखेरि म चाहिँ उपस्थित हुन्छु भनेर हात उठाउन सक्ने कतिजना हुनुहुन्छ? म चाहिँ उठाइहालौँ कि भन्ने कसैलाई लागेको भए पनि सोच्नै पर्छ। दैवको लीला कसले कतिखेर कहाँ बिदा लिन्छ केही टुङ्गो हुँदैन। त्यसैले मान्छेको सेवा गर्नका लागि पनि, देशको निर्माण गर्नका लागि पनि हामीले सोच्ने भनेको 10 वर्ष जति। त्यसमा पनि मान्छेको जिन्दगी कस्तो छ, मान्छेले मान्छेको सेवा गर्न जिउँदैमा मात्रै पाउँछ, मान्छेले मान्छेको सेवा गर्न जिउँदैमा मात्रै पाउँछ। गाईको जिन्दगी हेर्नुहोस् त, जीवनभरि दुध दिन्छ गाईले, मृत्यु पछाडि गाईको पुच्छर पनि के हुन्छ, हाम्रो मन्दिरमा चाहिँ चमर बनाएर चाहिँ प्रयोग हुन्छ र मान्छेको सेवामा मृत्युपछि पनि गाईले सेवा गरिरहेको हुन्छ। हामीले गाईको जस्तो जुनी राम्रो पाएनौँ, हामीले भैँसीको जस्तो जुनी पनि पाएनौँ। त्यो भैँसीले पनि जिन्दगीभरि के गर्छ, मान्छेको दुध दिएर सेवा गर्छ।
मरे पछाडि हामीले लगाएका खुट्टाका जुत्ताहरू छाला प्रयोग हुँदै गर्दा तिनी भैँसीहरूका राँगाहरूका छाला पनि ल्याएर मान्छेको खुट्टामा प्रयोग हुन्छ र मान्छेको सेवा मरेपछि पनि भैँसीले गरिरहेको छ। हाम्रो जिन्दगी भेडाको जतिको पनि भएन मान्छे, हामी मरेपछि सबै खरानी, तर भेडाले मरेपछि पनि उसको शरीरको ऊन चाहिँ जाडोमा सिउसिउ गरेर लाउँदै गर्दाखेरि हाम्रो शरीरमा लाउने स्वेटर भएर लागिरहेको हुन्छ। त्यसैले हामी मान्छेसँग त लामो जुनी छँदै छैन मान्छेको सेवा गर्नका लागि। त्यसैले नेपाली कांग्रेस त के गर्छ भने मान्छेको सेवालाई मुख्य कुरो मान्छ, यसलाई सबभन्दा ठुलो अध्यात्म मान्छ, धर्म कर्म संस्कार संस्कृतिको रक्षा गरिराखेर त्यसरी जानुपर्छ भन्ने कुरो मान्छ। त्यो मान्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टी अहिले चाहिँ के सोच्दैछ भने यो देशलाई अबको 10 वर्षभित्रमा ठिक ठाउँमा पुर्याउनु पर्यो, 10 वर्षमा उचाइमा पुर्याउनु पर्यो। विगतमा कैयौँ कमजोरीहरू भएका छन्, त्यसलाई हामी क्षमा मागिरहेका छौँ। विगतमा कतिवटा कुरा बिग्रियो होला यो देशमा, अरूले बिगारे भनेर हामी भन्दैनौँ। अहिले कसैले चिन्ता नगरे हुन्छ, यहाँ काङ्ग्रेसको उपसभापति आछन्, यहाँ खुला छलफल भइरहेछ, तर हाम्रो दललाई के के गाली गरेर गयो भनेर कसैले कान ठाडो पार्दै गर्दा मैले आधी घन्टा होइन 1 घन्टा बोलेँ भने म केही गाली गर्नेवाला छैन। किनभने काङ्ग्रेसले त सबैको समन्वय गर्ने, काङ्ग्रेस त सबैको अभिभावक हो, काङ्ग्रेस त सबैभन्दा परिपक्व हो। काङ्ग्रेसको त बुढो उमेरमा पुग्दै गर्दा परिपक्व हुने, युवा उमेरमा उत्तेजना हुने भन्ने हुँदैन। हामी युवक उमेर भनेर भनिएकाहरू पनि बडा संयमसँग बडा परिपक्वतासँग काम गर्छौँ, गरेर जान्छौँ। जाँदै गर्दाखेरि हामी प्रश्न छौँ, अबको 10 वर्षमा देशको अनुहार बदल्नुहोस्। त्यो बदल्नका लागि पहिलाका कमजोरीहरूलाई स्वीकार्नुहोस्, पहिला जे जे बिग्रेको छ त्यसको दोष आफूले लिनुहोस्, अरू दलले ल्याऊ भन्दिनँ, अरू दलले केही कसैले बितेको कमजोरीको नलिदिनुहोस्, केही छैन। तर यो देशमा विगतमा जे कमजोरी भयो त्यो सबै कुराको दोष हामी लिन तयार छौँ। त्यो कुराको लिइराखेर हामी के भन्छौँ भन्दाखेरि भने ती कमजोरी गर्दै गर्दाखेरि केवल कमजोरी नहेरिदिनुहोस्, भएका राम्रा कुरा हेरिदिनुहोस्। 46 साल अगाडि रामपुरको सबै घरमा बत्ती बल्थ्यो, आज सम्झेर हेर्नुहोस् बत्ती बल्न कति घर बाँकी छ। त्यो राम्रा कुराको श्रेय पनि हामी लिन्छौँ सबभन्दा बढी। 46 साल अगाडि यताबाट भीमा जोड्ने बाटो, यहाँबाट तपाईँ नवलपुरतिर जाने बाटो, यो कोरिडोरको बाटो यी यही रूपमा थिए, थिएनन्। त्यो बन्दै गरेको कुराको श्रेय पनि हामी लिन्छौँ। 46 साल अगाडि प्रजातन्त्र आउनुभन्दा अगाडि यहाँ तपाईँको चोकमा मोबाइलको एसटिडी सायद मुस्किलले थियो होला, नभए तानसेनको बजारमा थियो। आज व्यक्तिको हात हातमा मोबाइल पुगेको छ। मैले हात उठाउनु भन्यो भने कसको हातमा मोबाइल छैन? तपाईँ प्रत्येकले उठाउनुहुन्छ। हामी कमजोरीको पनि जिम्मा लिन्छौँ, आज हात हातमा पुगेको संसारको कुराको पनि जिम्मा लिन्छौँ। हिजो गाउँमा कलेज थिएन, आज कलेज आइपुगेको छ। हिजो गाउँमा +2 थिएनन्, आज +2 आइपुगेको छ। हिजो पानीको धारा कम थिए, आज धेरैको ठाउँमा पानीको धारा पुगेको छ। विगतमा भएका बिग्रेका कुराको कमी कमजोरीको जिम्मा पनि ठुलो हृदय बनाएर काङ्ग्रेसले लिन्छ र विगतमा गरेका राम्रा कुराहरूको श्रेय पनि सबभन्दा बढी काङ्ग्रेसले लिन्छ। त्यसको जगमा काङ्ग्रेस के भन्छ भने देशलाई हामीले सही ढङ्गले नेतृत्व गरेर जान सक्छौँ भनेर। त्यसैले नेपाली कांग्रेस पार्टी विशेष महाधिवेशन गरेर नयाँ दृष्टिकोण बनाएर नयाँ नेतृत्व लिएर आएको छ। चुनाव लडिरहेका साथीहरू कोही हुनुहुन्छ, म चुनाव लडेको छुइनँ, प्रत्यक्षमा पनि उम्मेद्वार बन्नतिर लागेको थिएँ। वर्ष 2 वर्ष अगाडि नै मैले भनेको थिएँ, म 3 चोटि लडेपछि साथीहरूलाई पालो दिन्छु। झापा 1मा चाहिँ 14-15 हजारले लिड गरेर जितेकै थिएँ, साथीहरूले सर्वसम्मत सिफारिस गर्नुभएकै थियो। तर मैले त्यस बेलै पनि भनेको थिएँ अब अर्कोलाई पालो दिन्छु, म आफू उम्मेद्वार बन्नतिर लागिने काम गरेकै थिएँ। नियमित रूपमा महिनामा एकपटक झापा 1 पुग्थेँ, महिनामा एकपटक आएर बाटोघाटो विकास निर्माणमा विश्वप्रकाश भेटिएन भने नजिकको प्रहरी चौकीमा उजुरी गरिदिनु भनेर सार्वजनिक रूपमा म बोलेर भन्थेँ। त्यो ठाउँमा सर्वसम्मत थिएँ। तर म किन लडिनँ भन्दा कोही मान्छे चाहियो जसले के भन्दाखेरि भने मन्त्री, प्रधानमन्त्री र सांसदहरूले गरेको ठिक बेठिक हेर्नलाई केन्द्रीय कार्यालयमा कोही चाहियो। आज तपाईँले यहाँबाट दिने मतले दिएर पठाउँदै गर्दाखेरि सन्दीप राणा यहाँबाट विजयी भएर जाँदै गर्दाखेरि मेरो जिम्मेवारीको कुरा हो कि सन्दीप राणाले संसदमा ठिक ढङ्गले बोल्नुभयो कि बोल्नु भएन भनेर ध्यान आकर्षण गराउने जिम्मा मेरो। सन्दीप राणा रामपुर र आफ्नो क्षेत्रमा महिनै पछि नियमित रूपमा आइरहनु भएको छ कि छैन गाउँमा जनताको बिचमा हेर्ने जिम्मा मेरो हो, खोज्ने जिम्मा तपाईँको हो, माथिबाट सम्झाउने बुझाउने जिम्मा मेरो हो। तपाईँले यहाँ विकास निर्माणको कुरा चुनावको बेलामा भनिएका कति कुरा गर्न सकिने कुरा सन्दीपजीले उठाउँदै गर्दा, सिंहदरबार पुर्याउँदै गर्दा तपाईँको रामपुरको यो क्षेत्रको मुद्दा सँगसँगै उहाँको सामुन्ने गएर प्रधानमन्त्रीसँग ढ्याक्क टेबलमा राखेर कुरा गर्ने जिम्मा कसको? विश्वप्रकाश शर्माको समेत पनि हो। त्यसैले त्यो कुरा गर्नका लागि म आफू संसदमा नगइकन पार्टीको केन्द्रीय कार्यालय बसेर हेर्ने कुरामा पनि लागेको छु। त्यसैले म अन्तिममा आग्रह गर्न चाहन्छु, चुनावी सभा गर्ने बेलामा, जुन बेला ठुलो सभा गर्ने बेलामा अनुकूलता भएसम्म आइपुगौँला, त्यो बेला आउन सकिएन भने साथीहरू, बाहिरबाट आएको मानिसहरूले हामीले आएर गरेको बलले मात्रै जित्ने होइन, तपाईँले बुझ्नु भएको छ। तपाईँले के भन्दाखेरि पनि आफ्नो बलले मेहनतले जित्ने हो। तर तपाईँहरू यति स्पष्ट हुनुहोला, तपाईँहरूले यहाँबाट निर्वाचित गरेर पठाउँदै गर्दा सन्दीप राणालाई दिँदै गरेको मत, सन्दीप राणालाई प्राप्त गरेको मत केवल सन्दीप राणाको लागि हुँदैन। अहिलेको प्रतिकूलताको बीचबाट देशलाई डुब्न लागेको नाउलाई, फेवातालमा हल्लिँदै गरेको आँधी हुरीमा परिरहेको नाउलाई सही ढङ्गले निकास गरेर लिएर जाने पाइलटको रूपमा राम्रो गर्न सक्छन् कसले भन्दा गगन थापाले भन्ने हामीले जो निर्णय गरेका छौँ, सन्दीपजीलाई जिताएर पठाउनु भनेको सिंहदरबारमा गगन थापालाई प्रधानमन्त्री बनाउनु पनि हो। त्यसैले म तपाईँहरू सबैलाई आजको साँझमा यो झ्याम्म परेको रुखको छारीमा उभिएर बोल्दै गर्दाखेरि यो रुखको छारी अझै झ्याङ्गियोस्, यो क्षेत्रमा राम्रो लहर आओस्, राम्रो मुभमेन्ट गर्नुहोस्। चर्चा परिचर्चा हल्ला आदि इत्यादि हुँदै गर्दाखेरि नै परिणाम त्यो पुग्छ भन्ने होइन। स्थानीय तहको उपनिर्वाचनको बेलामा हल्लाहरूकै धेरै थियो, परिणाम काङ्ग्रेसको आयो। बङ्गलादेशमा अहिले हल्लाहरूकै थियो, ठुलो हल्ला। त्यो विद्यार्थी आन्दोलन गर्दै गरेका विद्यार्थी आन्दोलन त्यत्रो गरेकाहरू अहिले आउन सक्ने अवस्था भएन। हाम्रो शुभेच्छा त्यहाँ जसले जिते पनि जसले हारे पनि, बङ्गलादेशको विषय बङ्गलादेशको विषय, हामी कसैको पक्षमा कसैको विपक्षमा होइन। बङ्गलादेश शान्त बनोस्, समुन्नत बनोस्, हाम्रो मित्र राष्ट्र हो, हामी त्यसको पक्षमा छौँ। तर के हो भने हल्ला खल्लाले मात्रै नहुँदो रहेछ, सल्लाहले मेहनतले हुँदो रहेछ। आज प्रत्येक साथीले सोच्दै गर्दाखेरि उम्मेद्वार सन्दीप राणा भनेर व्यक्तिगत रूपमा उहाँ हुनुहोला, तर परिणाम आएको दिन जित्दै गर्दाखेरि, अघिल्तिर लाग्दै गर्दाखेरि, र्याली हुँदै गर्दाखेरि, अबिर लाउँदै गर्दाखेरि पुरै यो क्षेत्रले लगाएको हुन्छ, प्रत्येक साथीले लगाएको हुन्छ। केवल सन्दीप राणाले मात्रै अबिर लगाएर माला लगाएर सांसद भएको अवस्था हुँदैन। त्यसैले तपाईँहरू सबैलाई आग्रह गर्छु, सानातिना विमतिहरू होलान्, गुनासोहरू होलान्, ऊ नभए म भए, म नभए ऊ हुनुपर्छ भन्ने भावना थियो होला। तपाईँ हामी सबैले यो बेलामा ठुलो हृदय बनाएर म मेरो पार्टी जित्यो भने म आफू त छँदैछु, मेरो पार्टी विजयी भयो, काङ्ग्रेसले देशलाई सम्हाल्यो, देश राम्रो ठाउँमा आयो भने त्यसले हामी सबैको लागि राम्रो हुन्छ भन्ने सोचिराखेर तपाईँ हामी सबै हाम्रो उम्मेदवारलाई बलियो बनाएर लाग्यो। हामी एउटा चलन छ, काङ्ग्रेस खट्ने बेलामा एउटा वार्डदेखि अर्को वार्ड, अर्को वार्डदेखि अर्को वार्ड कुद्छौँ। आज एउटा सङ्कल्प गरौँ, रुखको छारी मुनि बसेर एउटा सङ्कल्प गरौँ कि हामी आफ्नो वडा हामी जिताउँछौँ, अर्को वार्डलाई चुनौती भयो, च्यालेन्ज भयो, 1 नम्बर वार्डलाई 2 नम्बरको च्यालेन्ज भयो, ल 2 नम्बरले बढी भोट ल्याउँछ कि रुखमा 1 नम्बरले बढी भोट ल्याउँछ, 5 नम्बर वडाले ल्याउँछ कि 6 नम्बर वडाले ल्याउँछ भनेर कम्पिटिसन गर्ने सल्लाह गरौँ। अरू दललाई जित्ने कुरो छोड्नुहोस्, एउटाले अर्कोलाई जित्नेतिर लाग्नुहोस्, एउटाले अर्को वार्डलाई जित्नतिर लाग्नुहोस्, कुन वार्डले रुखमा बढी भोट गिराउँछ भन्ने कुरा सोचाउनतिर लाग्नुहोस्। त्यति गर्न सकियो भने मलाई लाग्छ कि फागुन 21 गते निर्वाचन हुन्छ। 21 गतेका दिन चाहिँ निर्वाचनसम्म तपाईँहरू भिड्नुहुन्छ। यसबिचमा मुद्दा मामिला बाटोघाटो सबै काम डाँडा काँडा जाने काम छोड्नुहुन्छ। कोही बिरामी हुनुहुन्छ अपरेसन गर्न जानुहोस्, कोही एकदम वैवाहिक कार्यक्रममा फागुन 7 धेरै निम्तोहरू छन्, विवाहहरू छन्, जानुपर्छ जानुहोस्, कैलाली जानु छ काठमाडौँ जानुहोस्, तर विवाहको जरुरी आफ्नै अपरेसन, आमा या बाबा श्रीमती छोराछोरी या श्रीमान कसैको अपरेसनका लागि जानु पर्यो जानुहोस्, होइन भने आज फागुन 1 गतेदेखि 21 गतेसम्म सबै काम छोडेर हामी एक ढिका भएर लागौँ। त्यसरी लाग्न सकियो भने 21 गते परिणाम निर्वाचन हुन्छ, 22 गतेदेखि मतगणना हुन्छ, 24 गते मध्यरात पछाडि 25 गते उज्यालो आउँदै गर्दा खबर आउँछ कि पाल्पाको दुईटै क्षेत्रमा रुख चिन्हका उम्मेद्वारहरू विजयी भएका। त्यो गर्न तपाईँहरूले सक्नुहुनेछ आग्रह गर्छु। मैले अघि भनेको थिएँ, हिजो व्यक्तिको चाहिँ चोकमा चाहिँ एउटा एउटा फोनहरू थियो होला, आज प्रत्येक हातमा मोबाइल छ। एकचोटि निकालिदिनुहोस् त मोबाइल, साँझ पनि परेको छ, बालेरै निकाल्नुहोस् न, त्यो अँध्यारोको मोबाइल देखाएर के गर्नु छ तपाईँको? बालेर कति साथीहरूको चाँगर छ, ल एकचोटि प्रदर्शन गरिदिनुहोस् त, टर्च सहित लाइट सहित गरिदिनुहोस् त मजाले। यो जागर यहाँ मिडियाको साथीहरू पनि खेल्दै हुनुहुन्छ, एकचोटि हल्लाइदिनुहोस् त, अनि जोडले भनिदिनुहोस् जय नेपाल, फेरि जोडले भनिदिनुहोस् जय नेपाल। भोट केमा? आवाज अझै दमदारसँग गुन्जिएन, भोट केमा? भोट केमा? जय नेपाल, जय नेपाल। यति भनिराखेर म हाम्रो उम्मेद्वार सन्दीप राणालाई विजयको शुभकामना दिँदै तपाईँहरूको जोरदार थपडीका साथ उम्मेदवारीलाई अनुमोदन गर्नलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई अझै जोरदार थपडीका साथ 21 गतेसम्म जुटेर लाग्नलाई अझै जोरदार थपडी बजाउन अनुरोध गर्न चाहन्छु। अझै थपडीमा दम पुगेन, अझै जोरदार। धन्यवाद, जय नेपाल। म बिदा पनि लिन्छु है तपाईँहरूसँग। हस् हस्।
विश्वप्रकाश शर्मा चाहिँ अब बिदा लिइसक्नु भएको छ, यहाँबाट बिदा भइसक्नु भएको छ। देख्न सक्नुहुन्छ यति धेरै मान्छेहरू अहिले साँझमा देख्न सक्नुहुन्छ। ल सबैले हेरेर साथ दिनुभयो, सबैलाई लाइभ सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, हामीसँगै रहनुहोला है त। हामी अब जाँदैछौँ। विश्वप्रकाश शर्माज्यू जाँदै हुनुहुन्छ आफ्नै गाडीमा चढिसक्नुभयो उहाँ चाहिँ। यही गाडी डस्टरमा आइसक्नु भएको छ। ल ल ल दाइ चाहिँ चढिसक्नु भएको छ। सन्दीप राणा दाइ पनि आउनु भएको छ यहाँ। अब यसरी यति छिटै छोटो मिठो सानो कार्यक्रम गरेर बिदा भइसक्नुभयो। ल ल है साथीहरू, सबैले कमेन्ट गर्नुहोस्, लाइभ सेयर गर्नुहोस्। हाम्रो यता टिकटक बनाउँदै हुनुहुन्छ सन्दीप राणा दाईसँग। ल सबैलाई धन्यवाद है। अब आजलाई भने सकियो।